ललितपुर महानगरपालिकाले फोसिल फ्युल मुक्त सहर बनाउने नीति अन्तर्गत 11वटा नयाँ विद्युतीय फोहोर सङ्कलन भ्यानहरू सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले वातावरण मैत्री सहर बनाउने आफ्नो अभियानलाई थप सशक्त बनाउँदै 11वटा विद्युतीय फोहोर सङ्कलन गाडीहरू सञ्चालनमा ल्याएको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले विशेष कार्यक्रमका बीच गाडी हस्तान्तरण गर्नुभएको हो। फोटोन कम्पनीका गाडीहरू विशेष गरी ललितपुरका पुराना र साँगुरा गल्लीहरूमा सहजै जान सक्ने गरी डिजाइन गरिएका छन्। यी गाडीहरूले महानगरको फोहोर व्यवस्थापनमा क्रान्तिकारी सुधार ल्याउने विश्वास गरिएको छ। उहाँले उपलब्ध भएसम्म अब पेट्रोल र डिजेलबाट चल्ने गाडी नचल्ने बताउनुभयो।
पेट्रोल डिजेलबाट चल्ने गाडी चाहिँ हामी किन्दैनौँ। हाम्रो नगरसभाबाट हामीले चाहिँ अनुमोदन गरिरहेको नीति हो। त्यस कारणले गर्दाखेरि मेरो गाडी पनि ई भेहिकल नै छ है। र मलाई चाहिँ एउटा पिर के लागिरहेको थियो भने हामीले चाहिँ यो फोहोर बोक्ने गाडी ई भेहिकल नपाउला भन्ने चाहिँ मलाई पिर थियो। तर thank God we got Photon. हाम्रो यहाँको फोहोर हामीले बञ्चरी डाँडामा लानुपर्छ। लाँदाखेरिको अवस्थामा पनि we prefer E vehicles. अब त्यो पनि तपाईँहरूसँग छ भनेदेखि हामी त्यतातिर पनि लाग्छौँ।
यो पहलले वातावरण संरक्षण मात्र नभई महानगरको खर्चमा पनि ठूलो कटौती हुने उहाँको विश्वास छ। डिजल गाडीको तुलनामा विद्युतीय गाडी सञ्चालन गर्दा वार्षिक करिब 70 लाख रुपैयाँ बचत हुने महानगरको प्राविधिक अध्ययनले देखाएको छ।